के हजुरलाई थाहा छ नेपालमा फुल फुल्ने र नफुल्ने गरी करिब 12,000 प्रजातिका वनस्पतिहरू पाइन्छ? हाई, खै हाई, बाई, हाई, नमस्ते भनिदिनु सबजनालाई। हो, कति राम्रो ज्ञानी ज्ञानी नानीहरू चाहिँ। लगायत हाम्रो पानीपुरी नै आयो यहाँ, फेरि मजाले खाइन्छ, मुख सुक्खा भएर यो पिरो अमिलो। टिकटै त दाइ हजुर एउटा मात्रै। ए
त्यो श्याम मरे।
ए म त यहीँ राख्नुहुन्छ होला ठानेको। हेलो, हाई एन्ड नमस्ते सम्पूर्ण नेपालीहरूमा। र म चाहिँ आज आएको छु गोदावरीको बोटानिकल गार्डन, जुन चाहिँ म 3-4 महिना अगाडि बुढीसँग आएको थिएँ र यताबाट त टोइलेट पुगिसक्यो। त्यो अब 4 महिनापछि फेरि आउँदैछु यसो हजुरहरूलाई म बोटानिकल गार्डन देखाउनुको लागि। त्यो खासै मान्छे बुढो र म अस्ति शनिबार आउँदा चाहिँ यहाँ मान्छे अलिक भिड हुन्छ, आज चाहिँ अफ डे छ, तर खासै भिड चाहिँ छैन। झन् झनै हजुरहरूलाई म नेचर नै धेरै देखाइरहेको छु क्या, नेचर भएको ठाउँहरू नै। झन् यो त झन् नेचरले भरिपूर्ण हाम्रो गोदावरी बोटानिकल गार्डन। अब कताबाट इन्ट्री छिर्ने हो त्यो चाहिँ कन्फ्युज भएँ म, तर जताबाट हुन्छ म त्यताबाट छिर्नेछु है त। ल हेर्नुहोस् गार्डनहरू, अब सबैको नाम बताएर त काफी नै छैन यहाँ, बोटहरू सबै अर्कै अर्कै रहेछ। त्यही भएर चाहिँ यो चाहिँ मैले इन्ट्री लिएँ। ऊ त्यहाँनिर उसलाई यहाँ चाहिँ हाम्रो सानो पोखरी टाइपको रहेछ। यो माछा चाहिँ छ कि छैन फेरि, ठक्क सानो मजाले घेरेर बनाएको छ पोखरी, माछा चाहिँ हुनैपर्छ, तर अहिले चाहिँ देखिँदैन होला। अस्ति आउँदा नि खासै हामी टाढासम्म चाहिँ गएन, त्यही अलिकति उतासम्म गएँ। आज चाहिँ म पुरै राउन्ड घुम्नेछु, कहाँ कहाँ के के छ हजुरहरू सबैलाई म डिटेलली कुना कुना पुगेर हजुरहरूलाई म देखाउनेछु है त। र यहाँबाट चाहिँ अस्ति चाहिँ हामी चाहिँ यहीँसम्म अगाडिपट्टि उ त्यो अगाडिको देख्नु भएको छ नि त्यो वन, त्यहाँसम्म मात्रै आएको थिएँ बुढी र म चाहिँ। र त्यतिखेर मान्छेहरूको यहाँ भिड डेन्जर थियो। आज चाहिँ खासै अफ डे भएर होला मान्छे खासै कुनै कोही पनि छैन, यहाँ सुनसानै छ। ठिकै छ, भिडियो बनाउनलाई सुनसानै ठिक लाग्छ। मान्छे हो भने झ्याझो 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 मैले माइक लाउनु पर्ने हुन्छ, तर यो मान्छे नभएको कारणले चाहिँ मैले लाउनु परेन। यो चाहिँ के हो, यस्तो छ यहाँ हाम्रो गार्डनहरू। अघि पानी परिरहेको थियो म आउँदाखेरि उतैबाट, अहिले चाहिँ घाम लाग्न थाल्यो। हजुर ए घर भक्नु ल, कति बज्यो, ठ्याक्कै 1 बज्यो अङ्कल। हजुर धन्यवाद। यसो घुम्न आएको म, घुम्दै बस्नु पऱ्यो भने मान्छे खासै त्यति छैन रहेछ। ल यो चाहिँ म यताबाट निस्केँ, कहाँबाट निस्केँ बाटो म कन्फ्युज भएँ, कुनबाट रोबाट निस्किनु पर्ने, अगाडि कहाँबाट छिर्नु पर्ने, म चाहिँ बाटो कन्फ्युज खाएँ क्या। यहाँ चाहिँ जहाँ जहाँ हुन्छ म त्यतै छिर्नेछु है त। के हजुरलाई थाहा छ नेपालमा फुल फुल्ने र नफुल्ने गरी करिब 12,000 प्रजातिका वनस्पतिहरू पाइन्छ? नेपालमा 12वटा वनस्पति उद्योगहरू रहेका छन्। नेपाल वनस्पति उद्योग गोदावरीमा 1000 भन्दा बढी प्रजातिका वनस्पतिहरूको संरक्षण गरिएको छ। 12,000 संरक्षण गरेछ अरे गोदावरी। यहाँ चाहिँ 1000 कति अब त्यहाँ बुझ्नुभयो होला।
र म चाहिँ अब लाग्दैछु, खासमा यो इन्ट्री गर्नुपर्ने जस्तो लाग्यो मलाई। यो रोड छ नि अगाडिको, अनि उताबाट लिनुपर्ने इन्ट्री रहेछ। तर म चाहिँ फेरि यसरी घुमेर योबाट घुमेर यसरी जानुपर्ने रहेछ, तर म चाहिँ उल्टोबाट यसरी आइपुगेँ क्या। खासमा चाहिँ मान्छेहरूको यहाँ फोटो खिच्ने तहरखर मजाले नै छ। यस धेरै चाहिँ छैन जस। अब यहाँ माथि जानु पऱ्यो। यहाँ माथि चाहिँ म स्कुल लाइफमा मात्रै आएको छु। यहाँ माथि चाहिँ बुढीसँग त म अस्ति यहीँसम्म मात्रै आयो होला। यहाँ नि सानो खाले मान्छेहरू पुरै रमाइलो गरिरहनु भएको छ। हेर्नु होला, फोटो सेसन चलिरहेछ हाम्रो राष्ट्रिय वनस्पति उद्यान रे। यहाँ चाहिँ होला त्यो हाम्रो। पहिला यहाँ छिरौँ हामी। यहाँ चाहिँ म स्कुल लाइफ कति 8 9तिर पढ्दाखेरि ल्याएको थियो होला हामीले स्कुलबाट चाहिँ यहाँ। आज धेरै वर्षपछि म छिर्दैछु यहाँ, धेरै वर्ष स्कुल लाइफदेखि आज फर्स्ट टाइम यहाँ आउँदैछु। हेरौँ, यहाँ चाहिँ पुरा त्यो के भन्छ टनेल जस्तो बनाएर भित्र राखेको जस्तो लाग्यो। यता पुरै रहेछ के हो के हो। यहाँ चाहिँ हाम्रो दिदीहरू चाहिँ पुरै फोटो सेसनमा बिजी हुनुहुन्छ। यहाँ चाहिँ पुरै पानीहरू मजाको, बिरुवाहरूको नाम पुरै बोटमा चाहिँ बिरुवाको नाम लेखेर राखेको छ। यहाँ चाहिँ पुरै यस्तो देखिन्छ हाम्रो गोदावरी बोटानिकल गार्डन। र एउटा मलाई याद आयो के भन्दाखेरि हाम्रो स्कुलको फोटो ठ्याक्क यहाँ देख्नुभयो नि, यहाँ निहालेर थियो क्या, त्यो मसँग छ होला अहिले पनि, भयो भने म ठ्याक्क राखिदिनेछु त्यहाँ। ठ्याक्क हामी यहाँ लाइन लगाएर एक स्कुल लाइफमा चाहिँ त्यस 8 9तिर आउँदाखेरि होला यहाँनिर लाइन लगाएर फोटो खिचेको थियो। मलाई ठ्याक्क त्यो याद भयो क्या यो घर चाहिँ। त्यही अहिले मसँग त्यहाँनिर फोटो छ भने चाहिँ म त्यहाँ राखिदिनेछु भिडियोमा। र यही नै हो। अब माथि जाउँ है त हामी। ओहो, सानो सानो बिरुवाहरू रहेछ यहाँ, कस्तो मजाको छ, आनन्दको ठाउँ हेर्नु त। स्कुल लाइफ पछि नै आएको होला यहाँ माथि चाहिँ, उतासम्म त आएको छु अस्ति बुढीसँग। शनिबार चाहिँ यहाँ धेरै नै भिड हुन्छ, किन सबैको बिदा हुन्छ। शनिबार आइतबार होला। अनुमति बिना प्रवेश निषेध। धेरै पछि आएँ म। यहाँ चाहिँ खोल्याएर छ छिरोमा त्यहाँ। ओहो, बिरुवाहरू कुन कुन बिरुवा हो यो? पुतली नै आएर बसिसकेको छ। कस्तो मजाको घर क्या यहाँ चाहिँ। यहाँ चाहिँ क्याक्टस हाउस रहेछ, बन्द छ कि आमै तालचा पो हान्दो रहेछ। अनि के काम त यार यो, अनि तालचा हानेपछि त हेर्न अन्त के टिकट काटेको के महत्वै भएन नि। पुरा तालचा हानिरहेको छ उता पनि, त्यो जहाँ चाहिँ फुल फुलेको छ तर्पे टाइपको, त्यहाँ मात्रै तालचा खोलिदिने हो। ठिकै छ, हेरौँ। नेपाल हो, जे पनि गर्न पाइन्छ यहाँ। यहाँ तलको चाहिँ खुलेको छ, यो खुलेकोमा चाहिँ फुल छैन होला क्या फेरि। तनावग्रस्त बनाउँछ बेला बेलामा दिमाग। यो बोन्साई गृह अरे, यो फुल नफुल्ने ठाउँ मात्रै खोलेको छ। कस्तो हो यो फेरि बिरुवा पनि। त्यहाँ सबै नामहरू लेखेर छ। फुल फुल्नेको ठाउँ चाहिँ हेर्न मन लाग्यो, सबै नफुल्ने फुलको मात्रै छ क्या त्यहाँभित्र फेरि। उता त के होला र, त्यही एकचोटि चेक हानिदिउँ है त। त्यो फुल फुल्ने ठाउँ।
ठाउँमा चाहिँ कस्तो भने तालचा मारेर राख्दो रहेछ लक गरेर, यो फुल नफुल्ने ठाउँमा मात्रै अन छ, यो पनि बन्द छ। खोइ के काम हो त यार।
2, 3, 4.
3 4 यहीँबाट झर्ने हो, सिधै झरेर अब त्यही ठाउँ पुग्नु पर्ला। भिड चाहिँ छैन यहाँ, ल जस्तो देखिन्छ यहाँबाट। यो दामी रहेछ यताबाट हेर्नु है, यो सही देख्दो रहेछ। हो सही बाटो देख्दो रहेछ। यो चाहिँ कुन फुलहरू दह्रो सानो सानो रहेछ फुलहरू यो चाहिँ। तर माथि त खासै फुलै नफुल्ने बिरुवाहरू मात्रै रहेछ क्या। यो त सयपत्री भइहाल्यो पछाडिको त। अब यिनीहरू हल्का फुले रहेछ हेर्नुहोस्। यहाँ फेरि के हो यहाँभित्र चाहिँ, यो पनि स्योर लक त होला, लगेर आएछ, लगे लक मात्रै गर्दैछ यहाँ त। खासै छैन रहेछ, त्यहीँसम्म मात्रै रहेछ। भिडियो सुट भइरहेको छ त्यहाँ चाहिँ। यस्तो यो बिरुवाहरू चाहिँ मजाले कटिङ गरेर छ यो। यस जहिले नै कटिङ गर्छ कि हप्तामा एकचोटि गर्ने होला योहरू चाहिँ सबै। ल गाइस, म चाहिँ यहाँबाट निस्केको, घामले पनि यहाँ दह्रो हान्न थाल्यो। अस्ति प्रोटेस्टमा जाँदाखेरि घामले पुरै डढेर कालै भएको थियो, अब आज नि कालै हुने हो म। मैले त्यो ठाउँ चाहिँ ठमाउनै सकिनँ क्या। अब मलाई लाग्छ कि माथि कि तलबाट हो जस्तो लाग्यो, तर कि त्यो ठाउँ छुट्टै ठाउँमा छ कि। हामी चाहिँ सानो सानो नानीहरू चाहिँ घुम्न आउनु भएको छ, आइरहनु भएको छ। ल सानो सानो बच्चाहरू
साइरा दुई दुईजना गरेर ल्याऊ। दुई दुईजना। तपाईँ जानु फेरि।
कट्यो। पहिला पहिला हामी यति सानो बेला चाहिँ होइन, 9-8 क्लासमा चाहिँ आएको थियो हामी, यति सानो बेला थिएन। त्यो सानो बेला जू पो लयो जस्तो लाग्यो त हामीलाई। ल ठुल्ठुलो मान्छेहरू। कस्तो बाटोमा हाँस उठ्छ तिमीलाई? यस्तो बाटोमा हाँस उठ्छ हो? के हो तिम्रो नाम? प्रतीक। तिम्रो? आमा, रमाइलो भयो? रमाइलो लाग्यो? अब घर जाने स्कुल जाने? स्कुल? आमा, ल ठुलो ठुलो मान्छेहरू हुनुहुँदो रहेछ। तिम्रो नाम के हो? राज। ठुलो स्वरले। ए प्रान्स। आमा, नाम त खतरा रहेछ तिम्रो त। सबै एउटै क्लास? सबै एउटै क्लास हो? छुट्टै छुट्टै? तिमी ठुलो ब्याग बोक्यो अनि तिमी ठुलो क्लास? ए ल ल ल ल हेर्नुहोस् यहाँ यतिखेरको लाइफ भनेको यति रमाइलो हुन्छ कि। गयो ठुलो मान्छेहरू सबैजना। उहाँ चाहिँ म्यामहरू हुनुहुँदो रहेछ, अझ सर हुनुहुन्छ होला। यो लाइफ त यति रमाइलो हुन्थ्यो, आमामा, ठुलो भएपछि टेन्सन हुने। त्यो सानो बेलाको लाइफ यति रमाइलो क्या, रमाइलो लागिरहेको एउटा यस्तो खुसी टाइपको। अब धेरै पछि यसरी यहाँ पनि आइयो।
अनि सानो सानो बच्चाहरूसँग कुरा गर्दा अर्कै रमाइलो लाग्ने क्या। अब त्यो यसो सोच्दाखेरि नि अब त्यो बेला नै हामीलाई कसैले होइन यसरी पुरा जिस्काएर सोध्थ्यो होला, त्योहरू त हामीले बिर्स्यो, त्यो मान्छेहरू त उनीहरूले पनि टुवा परेर हेरेर होला। जस यो लाइफ चाहिँ उनीहरूको एकदमै डायमन्ड लाइफ हो यो चाहिँ, यो एजमा चाहिँ। अब हाम्रो एजमा पुगेपछि पनि राम्रै हुन्छ, तर यो एजमा जस्तो चाहिँ हुँदैन भन्ने कुरा चाहिँ मेरो। ल हामी अगाडि आएनौँ। मैले देखेको, मैले भनेको त्यो ठाउँ चाहिँ मैले थमाउन सकिनँ, कहाँ हो। यहाँ पनि इन्ड आइसकेको छ। हाई, खै हाई, बाई, हाई, नमस्ते भनिदिनु सबजनालाई। हो कति राम्रो ज्ञानी ज्ञानी नानीहरू चाहिँ। तिमी first, second, third, fourth, fifth, six, seven, आमामा। ए त्यहाँनिर आएछ नयाँ मान्छे। खै आयो, हाई गर, हाई हाई।
क्यामेरा हो त्यो, फोटो खिच्ने क्यामेरा।
फेरि पछाडि फर्किनु पर्ने हुन्छ जस्तो लाग्यो मलाई, फर्किनु पर्ने हुने जस्तो लाग्यो। सो हामी फेरि पछाडि फर्क्यौँ है त। लगायत फाइनल्ली भेटाइहालेँ मैले। यो ठाउँ रहेछ क्या यहाँ। त्यो त म उता उता घुमिरहेको छु, कुन्नापट्टि घुम्नुपर्ने। ठ्याक्क धेरै पछि यो ठाउँ आयो। यहाँनिर हामीले खाजा खाएको याद छ क्या मलाई, हामी स्कुलबाट आउँदाखेरि। त्यहाँबाट पुरा त्यो क्या पोखरीको बिचमा यस्तो हिँड्ने छ नि, त्यो नि थियो क्या। अनि ऊ ठ्याक्कै यहीँ रहेछ, ठ्याक्क पत्ता लगाएँ मैले। अहिलेसम्म मलाई के याद छ नि, ठ्याक्क ऊ यहाँनिर बसेको थियौँ हामी, यहाँ बसेको थियौँ। अनि यहाँ खाजा खाथ्यो, त्यहाँ घुमेर आएर चाहिँ धेरै याद आयो यार। यहाँ बस्थ्यौँ हामी स्कुल, दाइहरू चाहिँ उता यता हामी बसेको थियौँ, अहिलेसम्म याद छ। अनि यहाँबाट लाइन लागेर अनि घरतिर लागेको थियो क्या हामी। यो खोजिरहेको झन् म फेरि फर्केर जान लागिसकेको थिएँ घर। त्यो पनि एकचोटि ट्राई हानिदिउँ न भनेर यतापट्टि आएको। ठ्याक्क बिस्तारै बिस्तारै त्यो भ्यू हुन्छ नि देखिरहेको पहिलाको, त्यो दिमागमा अलिअलि झल्को हुन्छ नि, ठ्याक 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 देख्दै गयो, ठ्याक्क आइपुग्यो क्या म चाहिँ। ल त गाइस अब त्यहाँ यहाँको हेरौँ, यहाँको नि खुला छ कि छैन। योभन्दा उतानिर उता छ त त्यो पाउन्ड जस्तो क्या, पाउन्ड माथि चाहिँ हिँड्छ क्या, हिँड्ने खाले काठको राखेको हुन्छ त्यो रहेछ। र साथीहरू यही नै हो ट्रपिकल हाउस, ट्रपिकल हाउस। तर यहाँ चाहिँ फुल फुल्ने खाले चाहिँ बिरुवा छैन जस्तो लाग्यो, कहीँ छैन यार। यहाँको सिन चाहिँ के जस्तो छ भने त्यो एनाकोन्डा मुभीको टाइपको छ क्या यहाँ चाहिँ। त्यो एनाकोन्डामा हुन्छ नि त्यो सबजना मान्छे लुकेर बसेको हुन्छ नि, सिन त्यस्तै क्या सेम। फोटोसुट भइरहेको छ। म चाहिँ यताबाट निस्किन्छु। यहाँ चाहिँ फोटोसुट भइरहेको छ। र म चाहिँ बाहिर निस्कौँ, डिस्टर्ब नगरिदिउँ। मैले भनेको तपाईँलाई पोखरी भनेको त सुकेर बिजोग भइसकेको छ हेर्नु ल। यहीँ मुनिपट्टिको हो क्या, पहिला आउँदा चाहिँ पानी माथिसम्म थियो, अहिले त बिजोग भइसकेको छ। यही अगाडिको हेर्नु त ल। आमामामा, के हो हिलो पानी। पहिला आउँदाखेरि त कस्तो दामी थियो गाडी, अहिले यस्तो बिजोग भएर चाहिँ पानी सुकाएको हो कि यो आफै सुक्या हो कि। यहाँबाट रहेछ ल, साइको रहेछ उतानिर त यार, चिप्ल्यो भने सिधै। यो भनेको ल हेर्नु त, पहिला कस्तो मजाको हरियो निलो पानी टाइपको थियो, अहिले त पानी सुकेर। सबिन राईले पनि यहाँ सुन्दरताको भिडियो खिचेको यही ठाउँमा हो कि, यतै। यो यहाँ पहिला पुरै हरियो पानी थियो, अहिले त पुरै पानी सुकिसकेको छ, सुकाएको हो कि। रमाइलो छ ठाउँ चाहिँ, अलिकति नरमाइलो के लाग्यो भने पानी सुकेछ, सही देख्थ्यो यो, दामी नै देख्थ्यो। यहाँबाट इन्ट्री हुन्थ्यो ट्याक्क, पानी यस्ता हरियो भइदियो यस्तो सही देख्थ्यो। थाम्छ त मलाई फेरि। ल अब त के देखाउनु हो यस्तो हिलो यार। ल यहाँ चाहिँ पानी हुन्थ्यो, म हेर्दाखेरि यहाँ पाल पर्ला फेरि, यस्तो छ यहाँ। अब यहीँसम्म मात्रै त हो। अब यहाँदेखि म घर फर्किनेछु। त्यहाँ बाटोमा फेरि त्यहाँ एउटा ज्वाइँलाई भेटेको थिएँ, अनि त्यहाँनिर चाहिँ फुटबल भइरहेछ, कप, फुटबल कप त्यहाँ गोदावरीको। त्यहाँ गएर एकछिन यसो फुटबल हेर्छु, अनि त्यसपछि त्यहाँबाटदेखि चाहिँ म सिधै घर लाग्नेछु। त्यस ठिकै छ, तर कस्तो भने फुल भएको त्यस्तो टाइपको चाहिँ देखिनँ मैले। फुल भएको त्यो कतिवटा उसमा चाहिँ पुरै लक लगाएर राखिरहेको थियो क्या, लक लगाएर राखिरहेको थियो। त्यो लक लगाएको ठाउँमा चाहिँ अलि राम्रो खाले फुल थियो कि, अरूमा त सबै त्यो बिरुवै बिरुवा क्या, यस्तै हरियो जस्तै। जस यहाँ बस्नु त चिल हो। टिकटको चाहिँ फेरि 50 रुपियाँ लिँदो रहेछ, ठिकै हो, 50 रुपियाँ बन्ता है। ल गाइस, अब चाहिँ म सिधै यहाँबाट निस्किनेछु। निस्केपछि तपाईँहरूलाई त्यहाँ फुटबल ग्राउन्डमा एकछिन लानेछु, देखाउनेछु, अनि त्यहाँबाट चाहिँ म मेरो भ्लग इन्ड गर्नेछु। हस् त हामी त्यहाँ लागौँ है त उता। बिचमा पानीपुरी चाहिँ खान मन लागेको छ, त्यहाँ एउटा पानीपुरी देखाएको थियो अघि आउँदा, त्यहाँ पानीपुरी चाहिँ खानेछु म। साथीहरू म चाहिँ अब यहाँ पानीपुरी खान चाहिँ यहाँ रोकेको छु। अब यहाँबाट चाहिँ म सिधै डाइरेक्ट घरतिर लाग्नेछु। यताबाट पुगेर आएँ, फर्किने बाटो चाहिँ यो भइहाल्यो। अनि त्यसपछि म चाहिँ अब यहाँनिर पानीपुरी खाएपछि तपाईँहरूलाई फुटबल ग्राउन्डमा लगेर हजुरहरू सबैजनालाई म देखाउनेछु। र चाहिँ अब पानीपुरी खाएपछि चाहिँ म अनि यहाँ एकछिन फुटबल हेर्छु होला। फुटबल त सिधै पनि सक्यो होला, अघिसम्म त स्टार्ट भएको जस्तो लागेको थियो। पहिला पानीपुरी खाऊँ न, अनि त्यसो सोचौँला। अरू दिन त धेरै मान्छे हुँदैन रहेछ दिदी, शनिबार मात्रै होला।
हुँदैन बाबु, अहिले त अब शनिबार पनि अब दसैँ लाग्ला
त्यो बोटानिकल गार्डन गएको पुरै सुन्नै छ मान्छे नि।
मान्छे त
हाम्रो दिदीको यहाँ पानीपुरी पसल रहेछ, यहाँ टन्नै लाइनै रहेछ उता नि। पहिला त यता नि थियो जस्तो लाग्यो, यता हटाएको हो। अझ पार्किङ बनाउनु लाग्यो कि यहाँ त
हो होइन, पार्किङ होइन, गाडी कुर्ने चाहिँ बनाउनु।
होइन। ल हाम्रो पानीपुरी बन्दैछ, खाने हो, अब घरतिर लाग्ने हो। गर्मी पनि भयो, अघि आउँदा चाहिँ पानी परिरहेको थियो, अहिले फेरि घाम लाग्दै। यहाँ त एकचोटि न एकचोटि त पानी पर्छ होला दिदी है।
पर्छ, दिनमा एक दिन नपरेको दिन हुँदैन।
ए ल अघि आउँदा पानी परेको थियो, अहिले घामले लास्टै पसिनै पसिना भइसक्यो म, मुख नै सुक्खा भयो क्या। अनि टक्क पानीपुरी खाएर टक्क फ्रेस हुनु पऱ्यो, अनि घरतिर लाग्नु पऱ्यो। फुटबल त सिद्धि पनि सक्यो होला।
होइन, बेलुकासम्म हुन्छ।
ए बेलुकासम्म हो? ए ल बेलुकासम्म हुन्छ अरे, म यसो हेर्छु तपाईँलाई देखाउनेछु। ल गाइस, हाम्रो पानीपुरी नै आयो यहाँ, मजाले खाइन्छ, मुख सुक्खा भएर यो पिरो अमिलो।
कति सालको तपाईँ? 47 सालको हो?
70
47।
हजुर 47 ट्याक्क।
म पनि 47 सालको हो बाबु।
तपाईँ पनि 47 सालको? ए
तपाईँलाई भर्खरको देखिन्छ, आँखा बुढी बुढी न बुढी हुन्छ
बिहे गर्नुभयो होला, नानी पनि छ होला नि त हेर।
नानी छ होला। अनि 47 साल कुन महिना छ त?
माघ।
म फागुनको, अझ एक महिनाले दाइ नै हुनु अब पत्याउँछ त?
ए
के हो, केही नभने 40 वर्ष जस्तो देखिन्छ। आयो
अब त त्यही भएर त दसैँ अब त्यस्तो केही नलाग्ने रहेछ।
उनीहरूलाई त दसैँ न तिहार के नि, यो बिहे नहुन्जेल मात्रै हो सबै रमाइलो हो, बिहे गरिसकेपछि छैन।
फेरि व्यवहार मिलाउनु थाल्यो भने झन् चाडपर्व नआओस् जस्तो हुन्छ नि।
हो नि,
हजुर घर चाहिँ यतै हो?
यतै हो बाबु, उतै तल।
ए
उमेरले भन्ने हो भने तपाईँ मभन्दा अझै एक महिनाले दाइ हुनुभयो। अब देखिन्छ त त्यस्तै।
खै हजुर, फागुनको।
फागुनको 13 गते। 35 आउन सालले चाहिँ 35 लाग्यो, महिनाले चाहिँ बाँकी नै छ।
हजुर, महिना बाँकी नै छ, सालले त लाग्यो।
महिनाले चाहिँ अब फागुन आउनुपर्छ 35 लाग्नलाई।
यसो हेर्ने मान्छे चाहिँ धेरै छैन रहेछ। केटाहरू पुरा खेलिरहेको छ फुटबल। खसी कपरे ऊ त्यहाँ रहेछ, जज हो कि के हो त्यहाँ चाहिँ। भाइ चाहिँ खतरा हुन्छ, डाँडा मुनि टक्क भन ग्राउन्ड। खासै मान्छे चाहिँ छैन हेर्ने चाहिँ। यहाँ एउटा अङ्कल रहेछ हेरिरहनु भएको, त खासै छैन।